एउटा चाहिँ ट्र्याकमा लानको लागि हामी छलफल गऱ्यौँ। अब आजको बैठक चाहिँ सम्पन्न भयो। अब हामी चाहिँ यसलाई चाहिँ अझै सानो टिम बनाएर भोलिदेखि फेरि सुरु गर्छौँ।
जस्तो यो खेलाडी सङ्घ पनि होइन, फुटबल खेलाडी एउटा सङ्घ थियो, उहाँहरू पनि विरोधमा यो माग गरिरहेको थियो जुन लिग सञ्चालन गर्नुपर्ने। यहाँहरूको पनि एउटा छुट्टै एउटा क्लबहरूको जुन माग थियो, उहाँहरू तपाईँहरू पनि एउटा आन्दोलन भनौँ अथवा माग एउटा राखिराख्नु भएको थियो। त्यस विषयमा एन्फाले ठुलो एउटा सबैलाई राखेर छलफल गर्ने भन्नुभयो र टुङ्ग्याउने भन्नुभएको थियो। टुङ्गिन्छ कि टुङ्गिँदैन? आज टुङ्ग्यो कि टुङ्गेन?
तपाईँ एउटा कुरा नि, यो एउटा चाहिँ यो दीर्घकालीन चाहिँ सोच कार्यक्रमहरू बनाउनुपर्छ। त्यसले गर्दाखेरि आजै सबै टुङ्गिन्छ भन्ने चाहिँ मलाई लागेको थिएन, होइन? तर एउटा पोजिटिभ साइन चाहिँ आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब हामी अझै पनि दुई तिन दिन अलिकति यो एकदमै मसिनो ढङ्गले हामी छलफल गर्छौँ। यो क्यालेन्डरको कुराहरू छ, यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ के के समस्याहरू छ, त्यो सबै समस्याहरूलाई चाहिँ एक ठाउँमा राखेर त्यसको चाहिँ टोटल सोल्युसन चाहिँ टोटल रोडम्याप चाहिँ हामी निकाल्छौँ।
यदि सम्बोधन भयो भने कहिलेसम्ममा लिग हुने कि छाट कहिलेसम्म?
अन्त लिगको कुरा त त्यही बनाउनलाई त बसिरहेछौँ, त्यो त अब चाहिँ क्यालेन्डर त पटक पटक तोकिसक्यो नि, होइन? तर त्यो भएन नि त, होइन? तर अब चाहिँ हुने खालको चाहिँ डेट तोक्ने, कार्यक्रमहरू बनाउने, त्यही हिसाबले चाहिँ एउटा सानो टिम बनाउने र त्यो सानो टिमले गर्ने भन्ने सहमति।
एन्फाको अहिले नयाँ कार्यकारी अहिले तत्कालीन कार्यकारी समितिले अहिले के तपाईँहरूको मागमा कस्तो किसिमको प्रतिक्रिया जनाउनु भएको छ?
होइन, हाम्रो त सम्झौता भइसकेको छ, हामी त त्यो सम्झौतामै अडानमै छौँ। तर यो स्टेक होल्डर सबै बसेर फेरि नयाँ सम्झौता गर्नको लागि चाहिँ एउटा टास्क फोर्स आज गठन हुन्छ, त्यसैको आधारमा सबै सहमति गर्ने भनेको छ। ल, thank you है। त्यति।